एक्स गर्लफ्रेन्डहरू देखेँ कि हो न, तन्की तन्कीहरू छ त पछाडि। अरे बाप्रे, बुलेट छ त हौ। यो बाटो चाहिँ दामी छ है, हेर न यस्तो यस्तो।
ए गाइस, मेरो आमा कालो बादल भएछ नि हौ त्यो त।
ओके, अब चाहिँ इन्जिन ओइल जाँदैछ है। Hello everyone, welcome back to my channel, welcome back to my new vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा होइन। यदि तपाईँहरूले मेरो भ्लग फर्स्ट टाइम हेर्दैछ भने चाहिँ don't forget to subscribe है, नबिर्सी सब्सक्राइब गरिदिनु होला। अन्त सब्सक्राइब गर्दा गर्दा एउटा कुरा चाहिँ सब्सक्राइब गर्ने बित्तिकै अलमा पनि क्लिक गरेर राखिदिनु होला। अलमा क्लिक गऱ्यो भने चाहिँ के हुन्छ भने मैले नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँले नोटिफिकेसनहरू पाउँछ होइन। अनि त्यति गऱ्यो भने चाहिँ तपाईँले नोटिफिकेसनहरू पाउँदैन, त्यही भएर चाहिँ तपाईँले मेरो भिडियो चाहिँ मिस हुनु पनि सक्छ। त्यही भएर चाहिँ अलमा क्लिक गरिदिनु होला सब्सक्राइब गर्दाखेरि। अन्त मेरो पुरानो सब्सक्राइबरहरूले कतिजनाले गरेको छैन जस्तो लाग्यो, प्लिज गाइस गरिदिनु होला त्यो चाहिँ है, सब्सक्राइबमा गएर अलमा क्लिक गरेर राखिदिनु होला। त्यति गरेपछि मलाई नयाँ नयाँ भिडियोहरू चाहिँ पोस्ट गर्नु बित्तिकै तपाईँहरूले पाउनुहुन्छ है, अनि मिस हुन्न। अनि त्यस्तो गरेन भने चाहिँ तपाईँहरूले भिडियो त पाउँछ, तर अब तपाईँहरूले भिडियोहरू हेऱ्यो, युट्युबहरू गएर युट्युबहरू ओपन गरेर हेर्दा मात्रै, चेक गर्दा मात्रै तपाईँहरूले चाहिँ मेरो भ्लग देख्नुहुन्छ होइन। त्यति गरेपछि के हुन्छ भने मैले नयाँ भिडियो लाउनु बित्तिकै तपाईँहरूलाई ठङ्गै नोटिफिकेसन आइहाल्छ तपाईँहरूको मोबाइलमा। आज चाहिँ भन्नुपर्दा दिन चाहिँ आजबाट 2 दिन हिजो आज त मौसम पनि दामी भइरहेको छ। अस्ति चाहिँ एकदम पानी परेर चाहिँ नि यस्तो वेदरहरू बिग्रिरहेको थिएन, अहिले चाहिँ मौसम पनि एकदम क्लिन छ, मजा छ। अनि आजको भ्लगमा चाहिँ म के लिएर आएको छु भने मेरो थम्बनेल र मेरो टाइटल देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला होइन, के को लागि चाहिँ बनाउँदैछु आजको भ्लग हो। तपाईँहरूलाई सही देख्यो र सही थाहा भयो। मेरो बाइकको सेकेन्ड सर्भिसको लागि चाहिँ म जाँदैछु। फर्स्ट सर्भिसको चाहिँ मैले भिडियो बनाएन, किनभने फर्स्ट सर्भिसमा चाहिँ यताउता गजाङ गुजुङ भइरहेको थियो, मेरो मोबाइल पनि मेरो क्यामेरा पनि एकदमै मेमोरी फुल भएर बसिरहेको थियो। त्यही भएर चाहिँ मैले फर्स्ट सर्भिसको चाहिँ भिडियो बनाएको थिइनँ। फाइनली मैले सेकेन्ड सर्भिसको चाहिँ मेरो बाइकको सेकेन्ड सर्भिसको चाहिँ भिडियो लिएर आइसकेको छु, भ्लग लिएर आइसकेको छु। अनि के के हुन्छ, के के गर्छु तपाईँहरूलाई सबै प्रोसेस देखाउँछु तल पुगेर। अहिले चाहिँ म यहाँ घरमा छु, यहाँबाट हिँड्नु आँटेको होइन। अनि यहाँनिर मेरो ब्युटिफुल बेस्ट है, एकदमै सब्सक्राइब गरिदिनु होला, कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला। अनि एउटा कुरा चाहिँ मेरो हेलमेटको र मेरो बाइकको कम्बिनेसन कलर चाहिँ एकदम मिलेको छ है गाइस, कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला है। अनि मेरो इन्जिन ओइल चाहिँ यहाँनिर छ। अन्त इन्जिन ओइल चाहिँ म कुन लाउँदैछु, के गर्दैछु त्यो चाहिँ म तपाईँहरूलाई तल पुगेर देखाउँछु है। आजको म टपिक चाहिँ त्यही लिएर आएको छु आजको भ्लगमा चाहिँ होइन। तपाईँहरू सपोर्ट गरिदिनु होला, यदि फर्स्ट टाइम हेर्दैछ भने नबिर्सिकन है, एकदम मलाई त एकदम सपोर्टको जरुरत छ अहिले, सो माया देखाइदिनु होला। आज चाहिँ म यहाँबाट हिँड्नु आँटेको छु अहिले चाहिँ यहाँ बाटोबाट। अब चाहिँ म तल गएर तपाईँहरूलाई के के गर्छु, कसो कसो गर्छु, सो ब्याङ्कमा पनि अलिकति जानुपर्ने छ विथड्र गर्नुको लागि एटिएममा, त्यहाँबाट अलिकति पैसा निकालेर अन्त तल इन्डिया जान्छु। So keep watching, keep support है गाइस।
ओके, अब चाहिँ म दादगाडीतिर निक्लेको है। अलिकति ब्याङ्कमा गएर एटिएममा गएर चाहिँ अलिकति विथड्र गर्नु थियो त, त्यो विथड्र सिथड्र गरेर चाहिँ निक्लेको। अब ट्राफिक पुरा जाम हुँदैछ आजभोलि त, गाडी पुरा बढेको हो गेलेफूमा त है, धेरै देख्छु गाडीहरू। भर्खर दादगाडी गएर आएको म, फेरि दादगाडी गएको। मेरो इन्जिन ओइल चाहिँ रिसिभ गर्नु चाहिँ दादगाडी गएको थिएँ नि त। अनि म चाहिँ डाइरेक्ट ड्युटीबाट चाहिँ प्लान चाहिँ यस्तो गरेको थियो कि मैले डाइरेक्ट ड्युटीबाट चाहिँ मेरो इन्जिन ओइल रिसिभ गरेर ल्याएर घरमा गएर, अन्त ओइल फिल्टर चाहिँ मेरो घरमै थियो, अनि ओइल फिल्टर लिएर चाहिँ अनि यहाँ भुटानकै वर्कसपको एउटा दाजुकोमा गएर चाहिँ चेन्ज गर्नु पऱ्यो भनेर सोचेको थियो। घरमा गएर कल गरेको त त्यो दाजु छैन रहेछ, त्यो दाजु इन्डिया गएछ हो। त्यही भएर चाहिँ अब फेरि अब सामानहरू लिएर ओइल फिल्टर यो मेरो इन्जिन ओइलहरू लिएर चाहिँ दादगाडी नै जाँदैछु। आज चाहिँ दादगाडी म फर्स्ट टाइम सर्भिस गरेको है दादगाडी वर्कसपमा चाहिँ। अन्त मेरो साथीभाइहरूले पनि त्यहीँ गर्छ भन्थ्यो, सर्भिसहरू राम्रो गरिदिन्छ भन्थ्यो कि। सो हेरौँ आज होइन कस्तो गरिदिन्छ भाइहरूले त्यहाँको, अनि कतिको राम्रो गरिदिन्छ, कस्तो कस्तो गरिदिन्छ। सो let's see, तपाईँहरूलाई देखाउँछु म सबै प्रोसेस के के गर्छ, कसो कसो गर्छ। यो गाडी के भयो भाइ, तन्की तन्की हिँड्छ त हौ, हेरेछ त हौ। एक्स गर्लफ्रेन्डहरू देखेँ कि हो न, तन्की तन्कीहरू छ त पछाडि। साह्रो छ है ट्राफिक भयो भने यहाँनिर होइन। ट्राफिकहरू देख्दा चाहिँ जिएमसीमा झस्याङ झस्याङ हुन्छ नि हौ साथीहरू। अरे बाप्रे, बुलेट छ त हौ। मेरो इन्जिन ओइल त निक्लेर गएन के, टेन्सन पो लाग्छ त हौ, भरे जाँदा त छैन नि त पछाडि त इन्जिन ओइल। लास्ट रडी हुन्छ नि अन्त। ओभरटेक गर्नु पऱ्यो यो भाइलाई, भएन साह्रै। यहाँनिर चाहिँ सिपिएमएस हानिन्छ।
ल क्लोज छ खसी भएन
Election till date 9 session.
ए होइन म पहिला जमी छु आना चिन्छ
Close sir. 4:30 लिएर अनि
ओए के अरे बन्द गरेछ गेट, जान दिँदैन अरे इलेक्सनले गर्दाखेरि। इलेक्सनले गर्दाखेरि आइज कहाँ छ यहाँ आइज त गेटको त्यहाँ आइज त। इलेक्सनले गर्दा 4:30 बाट क्लोज गऱ्यो अरे दातेर गेट हो। चेत्ता खुइला यस्तो भइदियो हो बर्बाद। यहाँ केटाहरूसँग भेटेर चाहिँ हाउडे गफ लायो हो। निकै पो भुल्यो त यो केटाहरूसँग त, हाउडे गफ लाउँदा लाउँदा केटाहरू कहाँबाट भेटा निकाल्यो कि। यो बाटो चाहिँ दामी छ है, हेर न यस्तो यस्तो गरेर साइड साइडमा जङ्गल हो, सानो सानो फुलहरू एकदम छ दामी। मैंने किया तेरा इन्तजार। यहाँबाट जाँदा पनि पुग्थ्यो खासमा, यसले कहाँ लग्यो? अब त्यहाँ छैन भने चाहिँ त्यहाँनिर चाहिँ आफै गर्नु होला घरमा। यहाँ पनि क्लोज रहेछ गाइस। बिरालो गुगन आयो त हौ यहाँ त। के बाइक मेकानिक त छ। हाँ हाँ भरोसा अब यहाँ गर्नु पऱ्यो हो। बाइक मेकानिक ए तपाईँ हो। घुम्दा घुम्दा दादगाडी घुम्यो, माथि गयो, माथिबाट वर्कसप पनि बन्द रहेछ हो। फाइनली यहाँनिर आइपुग्यो। अब यहाँ चाहिँ लास्ट अप्सन ठिकै यहाँ गरिदिन्छ अरे हो। अनि यहाँ बाइक अलिकति साइडमा लगाएर चाहिँ होइन गर्नु लागेको छ है। बर्बाद भयो अब। अब डेट 9सम्म चाहिँ पुरै बन्द अरे हो दादगाडी गेट, त्यही भएर चाहिँ अब दादगाडी जानु पनि छैन। यहाँ साथीको पनि सामानहरू एक दुईवटा आएर आएको थियो, रिसिभ गर्नै सकेन। अब हेरौँ, यो चाहिँ मेरो बाइकको सेकेन्ड सर्भिस कहाँ छ खोज्ने, यतापट्टि हो होइन यहाँ हो।
ए म त यसो त नआउनु पर्ने भनेको नि।
खोइ त अलिकति देखाइदिउँ। गाइस मैले चाहिँ इन्जिन ओइल यो लाउँदैछु, यो मोटलको 5100 होइन। यो चाहिँ लास्ट टाइम चाहिँ मैले चाहिँ कति लाउँथेँ भने 10W30को लाउँथेँ होइन। अनि this time चाहिँ मलाई 10W30को पाएन र मैले 10W40को लाउनु पऱ्यो होइन। अनि यो चाहिँ बढ्दाखेरि के प्रब्लम छैन, यो टेम्परेचर हो रहेछ, यो चाहिँ थिकनेस हो रहेछ, त्यही भएर चाहिँ यो चाहिँ वान स्टेप माथि बढ्दा पनि त्यो प्रब्लम त्यति छैन अरे। त्यही भएर चाहिँ मैले चाहिँ this time चाहिँ म 10W40 लाउँदैछु, किनभने मैले चाहिँ पहिला 10W30 लाउँथ्यो, 10W30 चाहिँ बन्दै पाएन, त्यही भएर आउट अफ स्टक रहेछ नि त, त्यही भएर चाहिँ 40 लाउँदैछु है। त्यो हेरौँ। अनि तपाईँहरूले पनि के अरे इन्जिन ओइलहरू चेन्ज गरेर लाउँछ भने चाहिँ तपाईँले 10W 20W हुन्छ होइन। अनि यो चाहिँ तपाईँले 10W लाउँदैछ भने चाहिँ 20Wमा नजानु, त्यही भएर चाहिँ होइन यो चाहिँ बढाउनु घटाउनु नगर्नु तपाईँहरूले पनि इन्जिन ओइल लाउँछ भने। बरु यो हो भने चाहिँ एक दुई वान स्टेप टू स्टेप बढाउँदाखेरि प्रब्लम हुँदैन अरे, बट यसलाई चाहिँ नबढाउनु नघटाउनु भन्छ। अब तपाईँको बाइक ठुलो ठुलो इन्जिन ठुलो ठुलो भएको 400 500 cc हो भने चाहिँ तपाईँको यो अब 20W होइन 15W लाउँदो रहेछ, बट हाम्रो अलिक सानो सानो बाइकहरूमा चाहिँ 10W लाउँदो रहेछ, 10W30 लाउँथेँ मैले, तर this time चाहिँ मैले 10W40 लाउँदैछु है। सो तपाईँहरूलाई चाहिँ सानो एउटा जानकारी दिएको, याद राख्नु होला। तपाईँहरूले इन्जिन ओइलको यति आइडिया छैन भने चाहिँ यो चाहिँ तपाईँले घटाउने बढाउने नगर्नु, तर पाएन पाएन भने यो चाहिँ 30 लाउँदा पनि हुन्छ, 40 लाउँदा पनि हुन्छ होइन, बढाउँदा घटाउँदा प्रब्लम हुँदैन। सो यहाँ चाहिँ याद राख्नु तपाईँहरूलाई। अब यो चाहिँ जान्नेहरूलाई चाहिँ भन्नु खोजेको छैन, अब बाइचान्स अब नजान्नेहरू कसै आइडिया हुँदैन नि त, अब भर्खर अब बाइकहरू किनेको, भर्खर बाइकहरू चलाउनु थालेको, इन्जिनहरूको बारेमा चाहिँ नलेज छैन भने चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ अलिकति जानकारी दिएको मात्रै हो होइन। कति कालो भएछ हौ,
तर यो पुरानोहरू छ नि, यो अहिलेको त ट्विन आउँछ नि सिलिन्डर।
त्यति कालो त भएको छैन रहेछ है। यहाँ चाहिँ मेरो यो नापाएर चाहिँ मलाई यस्तो गाह्रो परेको, यो इन्जिन ओइलको यो इन्जिन
यो मोबिल फिल्टर चाहिँ नि नपाएर चाहिँ एकदम साह्रो परेको मलाई। लास्ट टाइम पनि मैले यो फिल्टर नपाएर चाहिँ होइन, अनि निकै पछाडि मात्रै गरेको मैले यो ओइल फिल्टर नपाएर। अनि यसपालि पनि धेरै गाह्रो पऱ्यो ओइल फिल्टर पाउनु होइन। 15 लाउनु पऱ्यो, 15। मैले चाहिँ लास्ट टाइम चाहिँ मेरो बाइकमा चाहिँ 1200 ml मात्रै लाउँथ्यो इन्जिन ओइल मेरो बाइकमा, किनभने मलाई चाहिँ आइडिया थिएन नि त मेरो बाइकमा चाहिँ कति इन्जिन, मैले कति रिसर्चहरू पनि गरेँ, कति ट्राई गरेँ कि बन्दै मैले चाहिँ थाहा पाइनँ होइन। त्यही भएर चाहिँ एउटा चाहिँ यस्तो हुन्छ नि त, मेरो बाइकमा चाहिँ हाम्रो त्यो म्यानुअल हुन्छ नि, म्यानुअल बुक त्यो खासमा पाउँछ अरे नि त, त्यहाँ सबै डिटेल लेखेको हुन्छ अरे नि त। अनि त्यो बुक पनि पाएन नि त हामीले, त्यो बुक पाउनु भए चाहिँ सायद त्यहाँ डिटेल हुन्थ्यो होला। त्यो बुक नपाएको कारणले गर्दा चाहिँ इन्जिन ओइल एक्ज्याक्टली कति लाउँछ कति लाउँदैन त्यो पनि थाहा पाएको थिएन। त्यही भएर चाहिँ मैले 1200 लाउँथेँ नि त, मेरो पहिलाको बाइकमा पनि 1200 लाउँथ्यो होइन। त्यही भएर चाहिँ मैले 1200 लाउँथ्यो। अनि मैले यो मेरो बाइक सेम बाइक, मेरो यो सेम बाइक हिरो एक्सट्रिम 250R इन्डियाको एउटा भ्लगर छ, उसले मोटो भ्लगहरू बनाउँछ बेसी जस्तो। अन्त उसलाई मैले युट्युबमा उसको भिडियोमा कमेन्टहरू गरेर सोद्धा चाहिँ खासमा उसले 1650 लाउँछ अरे होइन। यो बाइकमा चाहिँ यो हिरो एक्सट्रिम 250Rमा चाहिँ 1650 लाउँछ अरे, उसले चाहिँ 1650 लाउनु 1650 जान्छ भन्थ्यो। 200% कन्फर्म हो भन्ने थियो। मैले उसलाई राम्रोसँग सोधेँ कि अन्त this time चाहिँ म 1500 लाउँदैछु होइन। कुनै त मलाई 2 लिटरको किनेको छ कि यो मोबिल, तर म 2 लिटर चाहिँ लाउँदैन, 15। मैले राम्रो गुगलतिर नि हेर्दा चाहिँ 1200देखि लिएर चाहिँ 1500-1600सम्मको बिचमा लाउँदा हुन्छ गरेर रहेछ। मैले राम्रो रिसर्चहरू गरेर हेर्दा चाहिँ, तर अब हेरौँ आज चाहिँ म पहिला चाहिँ मैले 1200 ml लाएर कुदाउँथेँ होइन, 1.2 लाएर कुदाउँथेँ, आज चाहिँ 1.5 लिटर लाउँदैछु म इन्जिन ओइल। अन्त let's see होइन पर्फर्मेन्स कस्तो दिँदो रहेछ, कस्तो दिँदो रहेछ, कतिको चेन्जेस र कतिको डिफ्रेन्स आउँदैछ, इन्जिन हिटहरू स्मुथमा कतिको के के हुन्छ। सो तपाईँहरूलाई म भन्छु पछाडिको भ्लगमा, आउने वाला भ्लगमा होइन। अन्त त्यही हो, आज चाहिँ म 1500 लाउँदैछु मेरो engine oil first time. Second सर्भिसमा चाहिँ, फर्स्ट सर्भिसमा मैले 1200 मात्रै म लायो, अन्त सेकेन्ड सर्भिसमा 1500 लाउँदैछु है। सो यहाँ हाम्रो मेकानिक दाइले गरिरहेको छ चेन्ज है। ए गाइस मेरो आमा कालो बादल भएछ नि हौ तेल त, टाइम त भएको रहेछ। म तेल त एक स्टेप पनि, एक थोपो पनि खेरो नेपालमा जस्तो भएको छ है आजकल त तेल त। मैलाहरू हुन्छ नि, यो नि एक प्रकारको फिल्टरै हो रहेछ नि।
फिल्टरै हो। अब यहाँदेखि चाहिँ फिल्टर भएर चाहिँ माथि पुग्नुपर्छ नि।
गाइस यो चाहिँ यस्तो फिल्टर चाहिँ मैले साह्रो देखेको थिएन हौ। अनि गाइस यो चाहिँ मेरो बाइकको सेकेन्ड सर्भिस होइन, अस्ति मैले भनिहाल्यो फर्स्ट सर्भिस चाहिँ मैले गरेको थिइनँ, फर्स्ट सर्भिसको गरेँ बट फर्स्ट सर्भिसको चाहिँ मैले भ्लग बनाइनँ नि त, सेकेन्ड सर्भिसको चाहिँ बनाइदिएको। अनि होइन त्यसो छ, अब हेरौँ कस्तो पर्फर्मेन्स दिँदो रहेछ। हाम्रो दाइले मजाले सफा गरेर लगाइदिँदैछ, लगाउनु त यहाँनिर फिल्टरहरू लिएर यो सानो एउटा फिल्टर पनि हुँदो रहेछ, यो फिल्टर चाहिँ मलाई चाहिँ थाहा थिएन होइन, यस्तो नै हुँदो रहेछ। अन्त हाम्रो मेकानिक दाइले उहाँ पनि सबै पेट्रोलले धोएर क्लिन गरेर लगाइदिँदैछ। अब हेरौँ है अब मेरो बाइकको पर्फर्मेन्स कस्तो हुँदो रहेछ सेकेन्ड सर्भिसको। मालहरू चिरिरहेको छ अहिले पनि, सकेको छैन रहेछ।
पेट्रोल पनि लगाएर पास गरिदियो त्यसलाई।
गरिदिने?
गरिदियो।
ए गरिदियो? ए ओके ओके, दामी दामी, thank you दाइ। यस्तो गरेपछि मजाले निक्लेर जान्छ नि है। ओके अहिले यो पनि खोलेर नि अलिकति यहाँ हेरिदिनु ल, यस पकेटमा कति मैला छ कि बा। चेन त क्लिनै छ कि, कोही बेला यतातिर पनि मैला हुँदो रहेछ नि भयो बसेको हो त्यो अलिक। ओके हो त्यो भित्र हुन्छ दाइ त्यो चाहिँ। सब्सक्राइब गरिदिनु पऱ्यो। ओके 2 लिटर छ कि दाजु? 1.5 लगाइदिनु ल। यसो गर्नुपर्दो रहेछ है गाइस, यो चाहिँ अलिक भिजाउनु पऱ्यो दाइ।
इन्जिनको छिट्टै त पास हुँदैन कि त्यसले गर्दा।
ओके ओके, यसो भएपछि त सरर हुन्छ है पास। ओके 1.5 लिटर जाँदैछ है, हेरौँ है। ओके गाइस मेरो इन्जिन ओइल पनि भयो चेन्ज यहाँनिर।
माथि कहाँ होइन?
ओके ओके 1.5 त्यस टाइम हेरौँ अब कस्तो। एनएसहरूको मिल्ने चान्सेस छ अरे हौ एनएसहरूको।
त्यो बाइकको मिल्छ, उ त्यो बाइकको। एनएसआरएक्सको त सेम लाग्छ होइन, अलिकति अर्को छ।
ए हो गाइस अब चाहिँ कम्प्लिट भयो।
एनएक्सहरूको अलिक अर्को छ।
अब चाहिँ पेमेन्टहरू गरेर चाहिँ हामी यहाँबाट निक्लिने। दाइ कति हो दाइ?
1000।
1000। अफिस त्यहाँ हो दाइ? अफिस त्यहाँ हो? ए ओके, हाम्रो दाइको अफिस यहाँ रहेछ नि त हौ।
बाहिरबाट फर्क्यो।
दाइको अफिस, हाम्रो दाइको अफिस। ओके कति लगाइदिनु दाइ?
250 दिइहाल्नु।
250।
बाइकको सिसी बराबर रहेछ है।
ओके, अब चाहिँ हाम्रो दाइले पनि thank you दाइ है, एकदम गरिदिनु भयो। अब चाहिँ हामी निक्लिन्छ, यहाँबाट हाम्रो दाइले चेन्ज गरिदियो हो। अब मेरो सेकेन्ड सर्भिस पनि कम्प्लिट। अनि हेरौँ अब इन्जिन ओइल पनि अलिक धेरै लगाएको छु, त्यही भएर चाहिँ अब मेरो बाइकले चाहिँ कतिको पर्फर्मेन्स दिँदो रहेछ। तपाईँहरूलाई म नेक्स्ट भिडियोमा चाहिँ अपडेट दिँदै गर्छु है। मेरो इन्जिन ओइल बढाएको छु मैले अहिले कति, म पहिला 1200 लिएर अहिले 1500 लगाएको। अनि कस्तो हुँदो रहेछ, कस्तो कुद्दो रहेछ तपाईँहरूलाई म अपडेट दिँदै गर्छु। सो अब चाहिँ हामी निक्लियौँ चाहिँ यहाँबाट माथि गएर अलिकति चिया खाएर चाहिँ सो त्यहाँबाट चाहिँ हामी घर जाने टाइम पनि धेरै भइसक्यो। सो गाइस, यो भ्लग चाहिँ म यतिमै एन्ड गर्छु है। Thank you so much for watching. See on the next vlog. Bye bye guys.